केही गरेको छैन, त्यस्तो केही गरेको। अन्दाजन भन्नु सक्छु लगभग 25% जस्तो उसमा टिप्नु सकेन वर्करले, कम 50% वर्कर कम्ती छ सबै कमानमा लगभग 25%। किनभने लामो हुर्केको पत्ती लिएर त्यो प्रोडक्सन मात्रै खर्च मात्रै हुन्छ, प्राइस पाउँदैन, क्वालिटी हुँदैन।
20%को डिमान्ड गरिरहेको छ।
जानकारी चाहिँ जानकारीको लागि हुनुपर्छ कि के परिस्थिति छ। पोहोर साल कसैले थाहा छ कति उत्पादन भयो? हामी त्यस्तोमा त दिएन कि यति घटेको छ भनेर। अहिलेमा हामी दिँदैछौँ कि 2018मा 7.5 मिलियन मात्रै भएको, अब 7.5 मिलियन केजी घटेछ, घटेर आइपुगेछ। अनि 22% चाहिँ एक्सपोर्ट कम्ती भयो। यो चाहिँ किनभने एक्सपोर्ट मार्केट चाहिँ सेम छ। मानिहाल्नुहोस् 3वटा त्यो देशमा एक्सपोर्ट हुँदैछ, पुरो डल्लै मान्छे चाहिँ यहाँको एक्सपोर्ट मान्छे चाहिँ त्यही तिनवटामा गएर भिड गर्छ। अब एक्सपोर्ट फिगर दियो भने त्यो they undercut each other, त्यसले गर्दाखेरि एक्सपोर्ट फिगर दिनु मान्दैन, किन अरू बाँकी एक्सपोर्टरले पनि थाहा लागिहाल्छ कतिमा बेच्छ। त्यो चाहिँ ए ओ त्यो एक्समा बेच्दैछ, ल म फेरि एक्स माइनसमा गरौँ। त्यो चाहिँ खास कारण छ कि they are afraid of losing their own market,
म्यानेजमेन्टको problem, म्यानेजमेन्टको competition.
that they keep it confidential. तर हामी चाहिँ सधैँ भनेर त आएको हो कि चारवटा फ्लसभित्र फर्स्ट दुईवटा फ्लस चाहिँ राम्रो बिक्री, बाँकी चाहिँ तर फर्स्ट दुईवटा फ्लसमा 20%, 20%, 40%। अब 40% कुनै पनि इन्डस्ट्रीमा 40% राम्रो बिकाउ छ अनि 60% चाहिँ नराम्रो छ, अन्डर the cost. त्यो कुनै पनि इकोनोमिक स्केलमा मोडलमा त चल्दै चल्दैन। About 450 rupees हजुर पुगेछ।
450 rupees per kg. Auction prices कति छ तपाईँको?
कति छ? 200 रुपियाँ 250 रुपियाँ छ
Export prices average,
average, त्यही वरिपरि होला।
Export prices
Marginally higher than the cost of production. नत्र why would त्यो बाँकी चाहिँ मालिकहरू चाहिँ किन बेच्नुलाई आउँछ? ठुलो स्टेक होल्डर पनि बेच्नुलाई कमान बेच्नुलाई अब मेरोमा खबर छ 5 6 7 8वटा कमान छ।
अहिले दार्जिलिङ टी अन सेल कुन कुन नाम भन्नु सक्नुहुन्छ?
न त्यो भन्नु चाहिँ हुन्छ, त्यो चाहिँ दैलो चाहिँ बन्द कहिले पनि हुँदैन। मेलमिलाप माध्यमबाटै त हामी अगाडि बढ्छौँ, तर यो चाहिँ तलसम्म पुग्नुपर्ने हो। यो परिस्थिति चाहिँ राम्रो छैन, परिस्थिति चाहिँ राम्रो छैन। दुःखको कुरा छ। जब हामी चाहिँ कलकत्तामा मिटिङ राख्यो ट्रेड युनियनबाट, होइन हुँदैन त्यहाँ, त्यो के अरे त्यो फ्लोटेलमा राखेको थियो हामी मिटिङ। योपालि मागेको छैन,
हजुर, यिनीहरू सेटल हुन्छ भनेपछि
त्यही आशा राख्दैछु। अब हेरौँ,
833मा।
नेक्स्ट मिटिङ कहिले कल गर्नुभएको छ?
त्यो पनि यो हप्ताभित्रै राख्छु। अहिलेसम्म हाम्रो 8.33 स्ट्यान्ड छ, किनभने परिस्थिति जुन आधारले छ हामीले तिर्नु सक्दैन भनेर मालिकले भन्नुभएको छ। मिटिङ भएन भने फेरि डिसिजन कुन आधारले हुन्छ त्यो त भविष्यले भन्छ, हेरौँ। तर परिस्थिति ठिक छ।
तपाईँहरूको। 87।
ब्याङ्क चाहिँ लोन दिनु मागेको छैन अहिले चाहिँ, because tea industry has been found to be unreliable. अब एग्रिकल्चरली पनि अनरिलायबल, पोलिटिकली पनि अनरिलायबल, प्रोडक्सन is unreliable. त्यसले गर्दाखेरि लोन पनि दिनु मागेको छैन। So banks are not extending any loan. यो नोसनल छ, यो हाम्रो विश्वास मात्रै छ कि बढाइदिए भने मिनिमम वेज भने कति हुन्छ? अहिले 176 रुपियाँ हामीले तिर्दैछौँ, मिनिमम वेज भए कति हुन्छ होला? 200 रुपियाँ, 350 होइन, 350 is for those त्यो अनरेगुलेटेड जुन छ।
350, 350।
हाम्रो चाहिँ अर्गनाइज इन्डस्ट्री छ, अर्गनाइज इन्डस्ट्रीमाथि बोनस छ, ग्रेच्युटी छ, प्रोभिडेन्ट फन्ड, यो चाहिँ पैसा पनि छ तर हेर्दैन, मान्छे हातमा आउँदैन। त्यसले गर्दा यो चाहिँ is not taken into consideration. यो 200 भन्दा बेसी नै यिनीहरूको त्यो छ। If you take into consideration bonus, provident fund, gratuity, 300 चाहिँ तिनीहरूको लागि छ, अनअर्गनाइज मजुरीको लागि, जसको चाहिँ यो बाहेक 300 बाहेक अरू केही पाउँदैन। पिएफ छैन तिनीहरूको, ग्रेच्युटी छैन, बोनस छैन। No, I never said the blame on workers. यो चाहिँ परिस्थितिले गराएको छ।
तर अर्ग्यानिक भएको त प्रफिट ज्यादा छ।
अर्ग्यानिक, इनअर्ग्यानिक टु अर्ग्यानिकमा मात्रै 15% घट्छ, 50% होइन, 15% मात्रै घट्छ। त्यो पनि for the initial 4-5 years। चाहिँ टिक्नु पनि सक्दैन मान्छे छैन भने। प्लान्टेसन त भिन्नै कुरा छ। Plantation, now the thing is, अब प्लान्टेसन एउटा चाहिँ कमानमा उखालेर लगायो भने 8 साल लाग्छ। त्यसको मतलब जुन एरियादेखि चिया गाछ उखालेर फेरि नयाँ लगाएको छ, 8 साल त्यो एरियादेखि उत्पादन हुँदैन। त्यो लस कसले बियर गर्छ? हामीले त बियर गर्नु सक्दैन।
3 साल भन्दै त 8 साल हो र?
3 साल चाहिँ तल छ। गर्मीमा 3 साल, 8 साल चाहिँ हिउँदोमा, यो क्लाइमेटिक पहाडमा।